नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरूले जति पनि मेरो हिजोको भिडियोलाई मन पराई हेरिदिनु भएकोमा हृदयदेखि नै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के गर्न गइरहेकी छु भनेर देखाउन चाहन्छु। फर्स्टमा हेर्नुहोला है त, यो जुन हजुरहरूले देखिराख्नु भएको छ नि यो लसुन, यो लगाएको लसुन यहाँ पनि थियो, यहाँको चाहिँ बेचेर यहाँ अर्को लगाएको छु। अनि यो जुन सागहरू थियो, अनि यो धनियाँ थियो, यो धनियाँ चाहिँ लोकल धनियाँ हो कि। अब यो चाहिँ म आज बेच्नको लागि उखुल्न गइरहेको छु। यो धनियाँ उखुलेर चाहिँ अनि कोही चाहिँ राख्नेछु, किनभने यहाँनिर मैले हिजो प्याजको बिउ लिएर आएको थियो कि, प्याजको बिरुवा लगाउनुको लागि यो धनियाँ उखुलेर अनि हटाउनु पर्यो, अनि यसमा प्याज लगाउनु पर्यो भनेर उखुल्न लागिरहेको छु। यता गाई त्यति बेरसम्म हजुरहरूले मलाई माया गरिदिनु होला। यो चाहिँ लोकल धनियाँ के, यो पानी लगाउन त लगाएको हो, पाइपको धाराको पानी आकाशबाट परेको जस्तो नभएको के अरे, कस्तो साह्रो छ कि, एकदमै साह्रो छ। यसैमा प्याजको बिरुवा लिएर आएको थियो, प्याजको दल भन्छ कि बिरुवा नै होला हो, त्यो ल्याएर त्यो चिसोमा गाडी राखेको छु कि, अब त्यसलाई लगाउनु पर्यो भनेर यो धनियाँ हटाउन लगाएको। यस। अनि मैले चाहिँ किन यो धनियाँ उखुलेको भिडियो बनाइरहेको छु भने हजुरसँग कुरा गर्दै काम गर्दाखेरि चाहिँ काम गरेको नि पत्ता नहुँदो रहेछ क्या, थाहा नपाउने, जो सजिलोसँग काम सकिएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि मलाई मेरो मनमा लागेको कुरा है साथीहरू, यो भिडियो भ्लग बनाउने बेलामा चाहिँ मलाई चाहिँ कहाँबाट सुरु गर्ने, कसरी गर्ने, गरिहाल्यो भने नि के गरेको होला भन्छ, भन्ने होला, भन्नुहुन्छ होला भनेर मनमा चाहिँ एकदमै डर भन्ने कि लाज भन्ने कि के भन्ने, अब जे होस् त्यस्तो महसुस भयो कि। अनि त्यसको लागि चाहिँ हजुरहरूले मलाई राम्रो राम्रो सजेसनहरू दिएर कमेन्ट्स गरिदिनु न साथीहरू। अनि भिडियो बनाउनलाई कहाँबाट सुरु गरौँ, कसरी गरौँ भनेर चाहिँ भएको न कतै गल्ती भइहाल्ने हो कि जस्तो डर लाग्दो रहेछ कि। हुन त गल्ती गरेरै सिकिने हो होइन र साथीहरू, गल्ती नगरेसम्म केही कुरा पनि सिकिँदैन भन्ने पनि लागेर अनि फेरि जेसुकै होस् मेरो साथीहरूलाई मैले गरेको दैनिकी कामहरू देखाउनु पर्यो भनेर अनि फेरि सुरु गर्न थालेको काम यही मात्र त होइन, आज देखाउनु पर्यो भनेर भिडियो सुरु गर्न थालेँ साथीहरू। मलाई चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला है साथीहरू। किनभने मेरो यो नयाँ युट्युब च्यानल हो नि त, नयाँ हो नि त, फर्स्ट टाइम खोल्दैछु, फर्स्ट टाइम भिडियो बनाउँदैछु। हजुरहरूले माया गरिदिनु भयो भने मलाई हौसला हुन्छ त। ओहो, भिडियो बनाउँ बनाउँ मन लाग्ने जोस जाँगर आउन सक्छ नि त। त्यसैले मलाई हजुरहरूको मायाको बर्सात ओइरियोस् बर्सात।
किनकि पछि पछि गएर राम्रो राम्रो भिडियोहरू हजुर सामान पस्कन पाउँ न, पस्कन सक्छु कि। लोकल धनियाँ खतरा मिठो बास्ना। म कहिलेकाहीँ के काठमाडौँतिर जाँदा बजारबाट किनेर लिएर आएको हुन्छु धनियाँ, केही बास्ना आउँदैन। यो झिँगा पनि कस्तो बास्ना आउँदैन, तर यहाँको धनियाँ चाहिँ कस्तो मिठो बास्ना आउँछ कि यो लोकल धनियाँ चाहिँ। त्यो चाहिँ देख्दा चाहिँ कति राम्रो देखिन्छ, हरियो, बास्ना चाहिँ धेरै कम। अनि यसको चाहिँ फेरि देख्दाखेरि चाहिँ देख्न त राम्रै देखिन्छ, तर त्यो जस्तो एकदम हरियो सबैको चाहिँ हुँदैन, बास्ना चाहिँ एकदम मिठो हुन्छ, मिठो छ। म हजुरहरूलाई अरू पनि देखाउन चाहन्छु, अरू पनि हेर्नुहोस्, यो पछाडि देख्नुभएको छ नि यो सबै, यो उखु, यो सुन्तला हो कि जुनार हो होइन, अहिले सानो बिरुवा तिर्न सकिरहेको छैन। यो सबै मेरो बुढोको मेहनतको फल हो कि यो। भन्दैछु। म पछि पछि देखाउने छु तपाईँहरूलाई अर्को अर्को भिडियोमा मेरो घर वरिपरिको वातावरणहरू होइन, मेरो घर गाउँहरू देखाउने छु। अहिलेलाई चाहिँ यति नै भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्छु। फेरि पनि माया चाहिँ गर्न नबिर्सनु होला है। हस्, बाई बाई, झोरले।